यस च्यानललाई हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक नमन गर्दै र हाम्रा सम्पूर्ण कर्मचारी, जिटिए कर्मचारी सदस्यहरूलाई विशेष आह्वान गर्नुको लागि आज हामीले यो एउटा सभा राखेका थियौँ। र विशेष हाम्रो स्यालेरी बढोत्तरी भएको खुसियालीमा र आज जुन चाहिँ पश्चिम बङ्गाल सरकार सुश्री ममता ब्यानर्जीको कृपाद्वारा आज हाम्रो स्यालेरी धेरै नै राम्रो एउटा राम्रो स्थितिमा उहाँले पुर्याइदिनु भयो र यसको लागि हामी एकदमै कृतज्ञता उहाँलाई ज्ञापन गर्छौँ। साथसाथै अब आगामी लोकसभा चुनावमा उठ्नुभएको तृणमूल प्रार्थी र भागोप्रमो सर्मथीत श्री गोपाल लामाज्यूलाई नै हामीले पनि बहुमतद्वारा जिताउनुपर्छ भन्ने आजको सभाले निर्णय लियो र यसको लागि पनि सम्पूर्ण कर्मचारीहरूलाई हामी विशेष अनुरोध गर्छौँ कि हाम्रो सङ्गठनको तर्फबाट पनि गोपाल लामालाई हामी सघाउने हामीले आजको सभाले निर्णय गर्यो। र विशेष के हो भनेदेखि अब स्यालेरी त इन्क्रिज भयो, तर अब त्यो स्यालेरी त हामी काम गरिन्जेलको लागि मात्रै भयो र आफ्टर रिटायरमेन्ट पाउनुपर्ने हामीले अझै पनि जुन चाहिँ न्याय हामीले पाएका छैनौँ। अब आज हामीले 30-32 वर्ष हामीले काम गरिसक्दा पनि आज हामीले जुन चाहिँ पेन्सन पाउने एउटा जुन चाहिँ सहुलियत छ, प्रावधान छ, त्यो हामीले पाउन सकिरहेका छैनौँ र त्यसको लागि पनि अब हामीले अझै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। र सरकारले हामीले हाम्रो तर्फबाट मागेको कुरोहरू होइन, जुन चाहिँ सरकारले दिएको कुरोहरू चाहिँ हामीले पाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। जस्तो कि 3772 अलरेडी 2009मै हामीलाई दिइसकेको कुरो हो, त्यो चाहिँ लागू गरिदिएको छैन जिटिएले, त्यो लागू गर्नुपर्छ र त्यो लागू गरेर हामीलाई हाम्रो सर्भिसलाई चाहिँ रेगुलराइज गरेको हुनुपर्छ। र अर्को कुरो त्यसलाई अझै बल दिँदै 2016मै अब हाइकोर्टले पनि के अरे यी कर्मचारीहरूको चाहिँ 4 महिनाभित्रमा सेटल गर्नु वेस्ट बेङ्गल गभर्मेन्ट र जिटिए गभर्मेन्ट मिलेर चाहिँ यिनीहरूको सेटल गर्नु भनेर दिइसकेको छ र त्यो पनि अहिलेसम्म जिटिएले अहिलेसम्म यसको पनि पहल गरेको छैन। र सँगसँगै होम डिपार्टमेन्टबाट है र होम डिपार्टमेन्टबाट जुन चाहिँ एउटा हामीलाई प्रतिश्रुति आएको थियो कि यो 688 जुन चाहिँ केस लगाइएको छ जिटिएको मार्फत जुन चाहिँ सुप्रिम कोर्टमा लगाइएको थियो, त्यो कोर्ट तिमीहरूले विथड्र गरेर आऊ र हामी एसएसबी गठन गरेर चाहिँ तिमीहरूको सर्भिस हामी के अरे रेगुलराइज गर्छौँ भनेर हामीलाई स्वयं चिफ सेक्रेटरीले भन्नुभएको थियो, वेस्ट बेङ्गल चिफ सेक्रेटरीले भन्नुभएको थियो र त्यो पनि अहिलेसम्म पहल भएको छैन। 688 विथड्र भएको 2 वर्ष बितिसक्दा पनि त्यो माथि कुनै कार्य भएको छैन र यसले गर्दाखेरि अझै पनि हामीले न्यायोचित चाहिँ हामीले आफ्नो अधिकार चाहिँ हामीले पाएको छैनौँ र त्यसको लागि हामी अझै सङ्घर्षरत नै छौँ। र जे होस् एउटा ह्यान्डसम स्यालेरी भएकोले गर्दा त्यसमा चाहिँ हामी कृतज्ञता ज्ञापन गर्दै र योपालिको जुन चाहिँ 2024को यो लोकसभा इलेक्सन छ, यसमा चाहिँ हामी गोपाल लामा सरलाई सघाउने एउटा हामीले निर्णय गरेका छौँ र आशा गर्छौँ यो हाम्रो जुन चाहिँ निर्णय छ त्यसलाई अङ्गीकार गर्दै आउँदो दिनमा हाम्रो यो जुन चाहिँ माग छ यसको पनि पूर्ण हुनेछ भन्ने हामी आशा राख्दछौँ।
महानुभावहरू तथा जिटिएमा कार्यरत सम्पूर्ण कर्मचारीहरूलाई विशेष अभिनन्दन जनाउँदै र आज हामी एकत्रित कर्मचारी सङ्गठन केन्द्रीय समितिको तत्वावधानमा यो दार्जिलिङको हरिमन हलमा एउटा विशेष सभाको आयोजना गरिएको थियो र सो सभामा हामीले जुन चाहिँ जिटिए कर्मचारी सङ्गठनको दीर्घकालीन समस्याहरूमा चर्चा गर्दै आइरहेका थियौँ र त्यसमा अब कर्मचारीहरूको समस्याको समाधानको लागि हामीले जतिवटा पनि यहाँनिर जिटिए क्षेत्रमा हाम्रो कर्मचारीको सङ्गठनहरू छ, सबैलाई नै हामीले यो सभामा आमन्त्रित गरेका थियौँ र विशेष उहाँहरूको विशेष कामहरूले गर्दाखेरि उहाँहरूको अनुपस्थिति रहे तापनि हामीले अब यहाँ सबै कालिम्पोङ, दार्जिलिङ, मिरिक, खरसाङ सबै जग्गाका प्रतिनिधिवर्गलाई साथै स्थानीय कर्मचारी, सम्पूर्ण विभागका कर्मचारीहरूलाई उपस्थितिमा हामीले एउटा सभा आयोजना गऱ्यौँ र सो सभामा हाम्रो माननीय पब्लिक प्रोसिक्युटर श्रीमान प्रणय राईको विशेष उपस्थिति रहेको थियो। र यो सभाको विशेष महत्त्व चाहिँ के थियो भनेदेखिलाई अब है 2011देखि 24सम्म, 2024सम्म आइपुग्दा जुन चाहिँ कर्मचारी, जिटिएमा कार्यरत कर्मचारीहरूको वेतनमा बढोत्तरी भएको, माने यो बढोत्तरी भएको छ र त्यो बढोत्तरीमा हालसालैमा यो मार्च महिना मात्रै एउटा गभर्मेन्टको Finance Department, Government of West बेङ्गालको एउटा अर्डर आएको थियो र सो जुन चाहिँ इन्हान्समेन्ट, स्यालेरीको इन्हान्समेन्टको विषयमा हामीले बङ्गाल सरकारले धेरै नै हाम्रो अब जिउने अधिकार जुन चाहिँ प्रकारले पाउनुपर्ने कुरा जुन चाहिँ स्यालेरीमा बढोत्तरी गरिदिनु भएको छ र त्यसमा चाहिँ हामी उहाँहरूलाई आभार व्यक्त गर्नको निम्ति र विशेष एउटा यो सभा गरिएको थियो। र यो सभामा अर्को पनि एउटा विषयवस्तु के थियो भनेदेखिलाई अब 11देखि 24सम्म आइपुग्दा चारवटा पे ब्यान्डले जुन चाहिँ हाम्रो स्यालेरीमा इन्हान्समेन्ट भएको थियो र सो इन्हान्समेन्ट सरकारद्वारा, पश्चिम बङ्गाल सरकारद्वारा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीको कृपा दृष्टिले आजको दिनसम्म हामीलाई यो चारवटा पे ब्यान्डले हामीलाई एउटा जिन्दगी धान्न सक्ने बनाउनु भएकोमा विशेष यो ठुलो एउटा उहाँको एउटा राम्रो पहललाई हामीले विशेष धन्यवाद दिँदै र यहीँनिर फेरि अब यही साल यो 26 तारिक अप्रिलमा भारतको संसदको एउटा चुनाव रहेकोले गर्दाखेरि तृणमूल प्रार्थी श्रीमान गोपाल लामा क्यान्डिडेट भएको नाताले गर्दाखेरि उहाँलाई यस भोटमा बहुमतले पहाडमा विजय तुल्याउने विशेष यो सभाले कर्मचारीवृन्दलाई सुझाव राखे।
साथै कर्मचारीवृन्दले पनि आफ्नो जुन चाहिँ प्रकारको जिन्दगी सुधार दिनुहुने सरकारलाई आभार व्यक्त गर्दै सम्पूर्णले यो गोपाल लामा सरलाई नै जिताउने प्रण गरेका थिए। र यसरी भन्नुपर्दा कर्मचारीहरू, जिटिए कर्मचारीहरू धेरै वर्षदेखि दीर्घकालीन समस्यामा जुझिरहेका हुँदाहुँदै पनि अझै पनि अब हामीलाई के छ भनेदेखिलाई अब जुन चाहिँ रिटायरमेन्ट भइसकेपछि पाउने जुन चाहिँ बेनिफिट थियो, हिजोको दिनसम्म 3 लाख रुपियाँ थियो भने आज त्यसमा पनि रिटायरमेन्ट बेनिफिटमा पनि 5 लाख रुपियाँ बनाइदिनु भएकोमा त्यसको लागि पनि उहाँलाई आभार व्यक्त गर्छौँ। र आगामी दिनहरूमा गोपाल लामा सरको एकदमै बहुमतले विजय होस् भन्ने शुभेच्छासहित आजको सभा अन्त गरियो।